नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। कार्तिक शुक्ल षष्ठी अर्थात् छठ पर्वको मुख्य दिन अस्ताउँदो सूर्यलाई अर्घ दिने र सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दिएर छठको समापन गरिन्छ। यो खास गरी 2046 पूर्व तराई भेगमा मात्रै मैथिली समुदायहरूले मनाउने पर्व 2046 सालपछि भने देशका विभिन्न ठाउँहरूमा मनाउन थालिएको देखिन्छ। अहिले तराई मात्रै होइन, देश तथा विदेशमा पनि छठको हर्ष उल्लासका साथ मनाउने गरिन्छ। सूर्यको उपासना र पूजा आराधना गरिन मनाइने छठ पर्वको विभिन्न महत्त्वहरू रहेका छन्। हामी यिनै विषयमा रहेर केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ छठ पूजा सेवा समाजका अध्यक्ष राकेश मेहता। नमस्कार, यहाँलाई छठको धेरै धेरै शुभकामना।
नमस्कार, धन्यवाद सर।
अब छठ पर्व भन्ने बित्तिकै हामी तिहार, दसैँ तिहार मनाउँछौँ, तिहारपछि लगत्तै छठ पर्व मनाउँछौँ।
हजुर
सूर्य देवताको पूजा आराधना गर्ने, नृत्य गर्ने लगायतका विधिहरूबाट सूर्यको पूजा आराधना गरिन्छ।
हजुर गरिन्छ।
अब छठको सबैभन्दा बढी महत्त्व चाहिँ के हो, यहाँबाट सुरु गरौँ।
धन्यवाद हामी बागमती टेलिभिजनलाई यो छठ पूजा समिति तपाईँको आजको यो कार्यक्रममा हामीहरूले बोलाउनु भयो। हामी छठ पूजा सेवा समाज सानेपा ललितपुरको म अध्यक्ष हो। विगत 18 वर्षदेखि हाम्रै नेतृत्वमा, हाम्रो टोलीको नेतृत्वमा त्यहाँ पूजा भइरहेछ अनि राम्रोसँग भइरहेछ। छठको मेन जुन प्रश्न गर्नुभयो महत्त्वको, यसको धेरै हामीहरू कुराले जोड्न सक्छौँ। जसरी सन्तान प्राप्तिको लागि पनि विभिन्न किंवदन्तीमा विभिन्न प्रकारको छ, जसलाई सन्तान प्राप्त हुँदैन उहाँहरू यो पर्व गर्दाखेरि सन्तान प्राप्तिको, चर्मरोग सम्बन्धी, अब महाभारतमा पनि कुन्तीले गरेको वनवासपछि उहाँहरू पाएको, रामायणमा पनि विभिन्न कालखण्डमा यो विभिन्न किंवदन्तीमा विभिन्न प्रकारको यो छठको महत्त्व छ। र अहिले आएर यो अरू झन् हाम्रो नेपालको परिप्रेक्ष्यमा यो मात्रै तराईमा मनाउने पर्वलाई अहिले पहाड हिमालदेखि र विदेश अमेरिका कनाडा सबै ठाउँमा मनाइरहेछन्। त्यसले गर्दाखेरि यसको जुन अहिलेको ज्वलन्त हामी हेर्दाखेरि एउटा सबै वर्गलाई जोड्ने एउटा सेतु पुलको काम गरिरहेछ।
अब यसको विधि चाहिँ के हो? खास गरी 3 दिनसम्म 4 दिनसम्म जो तपाईँहरू एउटा व्रत बस्ने, विभिन्न विधि अपनाउने गर्नुहुन्छ नि, यसको विधि चाहिँ के हो?
हजुर, यो मेन तपाईँको 4 दिनको पर्व हुँदो रहेछ। यो तपाईँको दसैँ जसको घरमा छठ हुन्छ, प्रायः यो छठ भन्नाले घरमा जसरी संयुक्त परिवारमा हुने यो पर्व थियो, अहिले यो सिङ्गल परिवारमा अलिक गाह्रै हुँदो रहेछ। अब संयुक्त परिवारमा 4जना 5जना दाजुभाइ दिदीबहिनी काका सबैको हुँदाखेरि घरमा 1जना 2जना महिलाहरू गर्नुहुन्थ्यो अनि अरूजना उहाँहरूलाई सपोर्ट गर्नुहुन्थ्यो। यसमा धेरै विधि अनि बहुत स्वच्छ भएर यो पर्व गर्ने हो, एकदम निष्ठाको पर्व हो। यो जुन कुरा यसको हामी बनाउँछौँ नि, जुन भगवान्लाई अर्घ दिन्छौँ, त्यो आफै घरको मान्छेले त्यो बनाएर जसरी ठेकुवा भयो, केसार भयो, अनारस भयो, खजुरी भयो, जे पनि हुन्छ फलहरू यानि मिठाईहरू आफै बनाएर अर्घमा हामी उपयोग गर्छौँ। जसरी उखु भयो आफै ल्याएर, यसमा यो पर्वमा न कोही पुजारी हुन्छ त्यस्तो हुँदैन। आफ्नो जुन हाम्रो अब 4 जात 36 वर्णको फुलबारी हो, त्यो अनुसार हामीले सबै वर्णको मान्छेहरू यसमा सरिक हुन्छौँ। कोही पनि यसमा तल हुँदैन, माथि हुँदैन। एकै ठाउँमा जुन पहिला थियो त्यो अहिले भन्दाखेरि दुःखै लाग्छ, जुन थियो त्यसलाई हामी विगतको कुरा नगरौँ। तर अहिले आएर यो पर्वले के एउटा कुन बेला यो जुन बेलादेखि सुरु भएछ त्यस बेला पनि यो जातिलाई विभिन्न वर्गमा बाँडिएको थिएन, एकै ठाउँमा एउटै पोखरीमा सबै नुहाएर यो पर्व गर्ने हो। त्यसैले मुहान एउटै हो सबै व्यक्तिको, जसरी हाम्रो रगत रातो सबैको छ नि, त्यस्तै यो छठ पर्वले सबै मान्छेको धरातल भनेको एउटै हो। त्यसले गर्दाखेरि विभिन्न हामीहरू लवाई खवाई अनुसार सबै फरक हुँदो रहेछ, तर यसले आएर जोड्दो काम गरिरहेछ सर।
अब जस्तो तपाईँले भने जस्तै नदीमा, तलाउमा, त्यसपछि जो पोखरीमा तपाईँहरूले सजी सजावट गर्नुभएको हुन्छ नि छठ बनाउनका लागि, त्यहाँ कुनै प्रकारको विभेद हुँदैन।
हजुर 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 हुँदैन हुँदैन
विभेदको एउटा अन्त्यको सन्देश पनि छठले दिएको छ।
दिएको छ। त्यो सँगसँगै एउटा अहिलेको परिप्रेक्ष्यमा यो संसारले यो हाम्रो सनातन धर्मबाट, सनातन हिन्दू धर्मबाट यसले छठ पर्वलाई यति महत्त्वको साथ बुझ्नुपर्छ कि जसले पनि उदाउँदो सूर्यलाई मात्रै, उदाउँदो शक्तिलाई मात्रै नमस्कार ढोग्ने चलन छ। तर यो पर्वमा अस्ताउँदो सूर्यलाई ढोग्ने जुन छ त्यसलाई एकदम गहिरोले सोधियो भने जसरी हाम्रो घरमा जो पनि बुजुर्ग हुनुहुन्छ भनौँ नि, फङ्सनलेस त मान्छेहरू भन्छन् तर फङ्सनलेस होइन, किनभने उहाँहरूको पनि निगरानी आफ्नो सन्तानप्रति सबैप्रति हुँदो रहेछ। तर अहिलेको यो 21औँ शताब्दीमा मान्छेहरू आफ्नो प्यारेन्ट्सहरूलाई, गार्जियनहरूलाई त्यति महत्त्व दिँदैन। तर यो पर्वले के भन्छ भने उहाँहरूलाई पनि महत्त्व दिनुपर्छ। जसरी अस्ताउँदो सूर्य भनेको त आखिर हामीले उज्यालो त दिइरहेको छैन,
रात पर्दैछ, अब रात पर्दैछ भन्ने हो नि त।
रात पर्दैछ। त्यसले गर्दाखेरि यो सन्देशमूलक एकदम ठुलो छ। बिहान उदाउँदो शक्तिको अगाडि आज केही शक्ति छैन, भोलि शक्ति प्राप्त भएपछि मान्छेहरू विभिन्न तरिकाले आउँछ। तर यो पर्वले तपाईँको हाम्रो घरमा जति बुजुर्ग आमा बुवा दिदी बहिनी काका काकी जो हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्ने पनि एउटा पर्व हुँदो रहेछ।
अब जस्तो तपाईँले भने जस्तै यहाँ बिहान उदाउँदो सूर्यलाई त प्रत्येक घरहरूमा विभिन्न ठाउँहरूमा देखिरहेको हुन्छ।
हजुर
बिहान बिहान मान्छेहरू सूर्यलाई अर्घ दिइरहेको हुन्छन्, जल चढाइरहेको हुन्छन्।
हजुर हजुर, जल हुन्छ, हजुर
तर हामी अस्ताउँदो सूर्यलाई साँझ अर्घ गएर त देखिँदैन।
हजुर, देखिँदैन।
यसको खास कारण चाहिँ के रहेछ?
खास कारण यो पर्व भनेको सूर्य उपासना हो। अब त्यही मैले भने नि, किनभने अब सूर्य जसले अस्ताउँदो सूर्यलाई पनि दिँदो रहेछ, त्यसले यो सिकाउँदो रहेछ कि हाम्रो घरमा जो पनि वृद्धहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यति सम्मान गरौँ जसरी बिहानको हामी गर्छौँ नि। बिहान त डाइरेक्ट हामी भगवान्लाई गरिरहेछौँ। त्यसले गर्दाखेरि जो मान्छे अशक्त जो पनि हुन्छ हाम्रो भनौँ नि फङ्सनलेस नभनौँ तर फङ्सनभन्दा अलिक कम हुनुहुन्छ, काम गरिराख्नुपर्छ, उहाँहरूलाई पनि हामी पुज्ने योग जुन हामीले बनाउनु भयो उहाँहरूलाई पनि हामी पूजनीय समान पूजा गर्नुपर्छ।
अब सूर्यको पूजा चाहिँ किन गरिन्छ?
अब सूर्यको पूजा अहिले यो पानी र सूर्यको अब धेरै वैज्ञानिक कारण पनि छ, जसरी रोग व्याधाको छ, जसरी यसमा हामी मान्छे 5 फिट 6 फिटको मान्छे हामी हुन्छौँ, लगभग 3-4 फिट पानीमा हुन्छ, आधी घन्टासम्म हामी पानीमा अर्घ दिएको हुन्छ। सूर्य लाइटको कनेक्सन जुन हाम्रो जिउमा हुन्छ, शक्ति एक किसिमको शक्ति, अब यो केमिस्टहरूको अनुसार त धेरै कुरा छ, तर यसमा शक्ति वर्धक पनि हुँदो रहेछ। किनभने यो अब 4 दिनको जुन पर्व, अघि तपाईँ हाम्रो प्रश्न गर्नुभयो, 4 दिनको पर्व हुँदो रहेछ। जसरी जसको घरमा यो पर्व हुन्छ यो दसैँदेखि नै उहाँहरू पुरै शाकाहारी भेज हुने, अनि त्यसपछि जुन दसैँ सक्ने बित्तिकै तिहारमा त सबैले घर आफ्नो लिप पोत पेन्ट जे पनि गर्दो रहेछ। त्यसपछि त्यहाँबाट जुन छठी माताको जुन हुन्छ यसलाई आफ्नै हातले जुन अघि भने व्रतालुहरू चाहे उहाँको घरको दिदीबहिनीहरूले आफै चुल्हो, यो हामी किनेर रेडिमेड होइन कि माटोको चुल्हो बनाएर त्यसमा हामी आँपको के भन्छ दाउरा युज गरेर उपयोग गरेर त्यसलाई जुन अलिकति जुन प्रसादको रूपमा बनाइन्छ, जुन आफ्नो कुलदेवतालाई चढाउँदो हुन्छ, त्यसलाई सक्कर जुन एकदम भनौँ न आफ्नो हातले, मलाई पनि अलि अङ्ग्रेजी शब्द आइरहेछ त्यसले गर्दाखेरि अन्यथा नलिनु होला, हातले बनाएको ह्यान्डमेड नभनिकन त्यस्तो आफैले बनाएर त्यसलाई जुन हामी फर्स्ट डे जुन हुन्छ नुहाउने खुवाउने भन्छ, नुहाएर आफ्नो घरहरूको मान्छेहरू खाने गर्छन्। अर्को दिन दोस्रो दिन जुन हुन्छ जुन खार्ना भन्दो रहेछ, खार्ना भनेको अब जुन आज खायो भोलि जसरी खार्ना छ भने त्यस दिन दिनभरि व्रतालुहरू भोकै बस्ने, बेलुका त्यो मैले भने नि खिर सक्कर बनाएर रोटी बनाएर त्यो घरमा केराको पातमा त्यो खाने चलन छ, एक छाक मात्रै त्यस दिन। त्यस दिन राति खानुभयो जुन खार्ना भन्दो रहेछ, त्यो खार्नाको दिन जसरी हिजो सक्यो, अब आज अब हिजो बेलुकादेखि जुन खाना खानुभयो व्रतालुहरू राति 12 घन्टा, आज दिनभरि 12 घन्टा, आज राति 12 घन्टा, भोलि सूर्य उदाएपछि अर्घ दिएपछि फेरि जति आफ्नो टोल छिमेकमा जुन देवताहरू भगवानहरू छ सबैलाई दर्शन गरेर ढोगेर आफ्ना ठुला मान्छेलाई ढोगेर अनि यो छठ पूजा सम्पन्न हुँदो रहेछ। त्यसपछि यो व्रतालुहरू आफ्नो अब तातो पानी होस् चिया होस् खानेकुरा खाएर फेरि शुभारम्भ आफ्नो नियत जुन छ मा जानुहुन्छ। त्यसैले यो 36 घन्टाको निराहार व्रत हो, 36 घन्टाको।
36 घन्टाको।
यसरी 4 दिन पूर्ण रूपले यो यसको कार्यक्रम नियमित हुँदो रहेछ।
अब यसलाई पवित्र भएर मनाउने पर्वको रूपमा पनि मनाइन्छ हैन?
हजुर हजुर,
सबैभन्दा पवित्र।
स्वच्छ।
त्यसपछि कतिपय मान्छेहरू कठोर व्रत पनि भन्छन् कि यो कठोर व्रत चाहिँ किन गर्ने?
अब अहिलेसम्म हाम्रो कठोर व्रत भन्नाले त मान्छेहरू यसमा त यो मात्रै भोकै हुन्छ। कसैले त अब जसरी यो सबै गरेर पनि दण्ड दिने भन्ने हुन्छ। एउटा दण्ड भन्नाले मेरो घरबाट जसरी पोखरी 1 किलोमिटरमा छ, कसैको 500 मिटरमा छ, कसैको 2 किलोमिटरमा छ, त्यो दण्ड दिएर पनि जाँदो रहेछ। एउटा भाकल हुँदो रहेछ, मलाई केही प्राप्ति भयो, चाहे मेरो यो छ, म यो गर्छु, म सक्षम छु। त्यसले गर्दाखेरि यो त एक किसिमले त मात्रै घरमा बसेर त्यो दण्ड दिने पनि मान्छे हुँदो रहेछ। त्यो के भने लम्पसार हुँदै फेरि उठ्ने, फेरि दण्ड दिने, त्यो सडकमा फेरि
त्यो सडकमा तराई प्राय हामी तराईमा छठमा गयौँ भने मान्छे अर्धनग्न भएर होइन अनि घिर्सिरहेको अवस्था देख्न सकिन्छ।
हजुर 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 त्यो हो त्यही हो।
त्यो अवस्था त्यही नै हो।
अनि अहिले हेर्नुहोस्, मान्छे पुसअप गर्दाखेरि यता उता 100वटा 200 गर्दाखेरि म यति यो फुर्तिलो भयो, एउटा हुन्छ नि आफूलाई सक्षम हुनलाई पनि र आफूमा आस्था जगाउनलाई पनि कसैले मान्नुपर्छ पनि, यो पनि मान्यता हो एउटा एक किसिमको मेरो बुझाइमा।
अब यहाँ विभिन्न किंवदन्तीहरू पनि पाइन्छन् के, जस्तो ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा पनि छुट्टै खालको एउटा ऊ बनाएको, सूर्य पुराणमा पनि छुट्टै खालका, यो एउटै चाहिँ किन एकरूपता?
हजुर हजुर हो, रामायणमा पनि। हजुर हजुर हजुर
ठ्याक्कै यो कारणले गर्दाखेरि हामी यसरी यो छठ पर्व मनाउन आएका हौँ भन्ने खालको त्यस्तो केही छैन।
त्यस्तो खासै अब हाम्रो त्यस्तो खाले कस छैन, किनभने यो मेन सन्तान प्राप्तिहरू बढी पहिला हाम्रो आइमाईहरू नै गर्ने, दिदीबहिनीहरू नै गर्ने हो। अहिले त पुरुषहरू पनि गर्नुहुन्छ, अनेक मुस्लिम धर्मका मान्छेहरू पनि गर्दै राख्नुभएछ, पहाडका मान्छेहरू पनि गर्दा सुरु गर्नुभएछ। त्यो त राम्रो पक्ष हो। तर जुन भन्नुभयो नि विभिन्न प्रकारको यो सनातन धर्ममा एउटै छैन, किनभने हामी त भन्छौँ नि 32 करोड हाम्रो देवी देवताहरू हुनुहुन्छ। त्यसमध्ये अब जो जहाँ हुन्छ नि, अब हाम्रै काठमाडौँ उपत्यकाको लियो भने भक्तपुर दरबार स्क्वायरको अलगै महत्त्व छ, काठमाडौँको अलगै छ, भक्तपुरको अलगै छ, तर सबै त दरबार स्क्वायरै हो, बस्ने नै हो, छाया दिने नै हो। त्यसले गर्दाखेरि हामीले त्यस्तै बुझौँ कि अब सन्तान प्राप्तिको लागि पनि जुन पहिला किंवदन्तीमा छ, भगवानको एकजना हुनुहुन्थ्यो, उहाँको सन्तान प्राप्ति भइरहेको थिएन, भयो पनि मृत्यु भयो। त्यसपछि उहाँले एउटा भगवान्ले गर्नुभयो, यो गर्यो भने छठी माताको पूजा गर्नु, उहाँको सन्तान भयो। त्यो राजभरि आफ्नो जसरी हामी सिक्का चलायो त्यस बेला छठ पूजा उहाँले सुरु गर्नुभयो एउटा किंवदन्तीमा। त्यस्तै रामायणमा पनि छ, राम त्यो उताबाट जितेर आउनुभयो, त्यो उहाँको आमाहरू यो गर्नुभयो व्रत श्रीलङ्काबाट आउँदाखेरि। त्यस्तै हाम्रो महाभारतमा पनि छ, एकदम पुरै शक्तिविहीन भएका पाण्डवहरूलाई शक्ति प्राप्त भएपछि त्यसपछि हजुर त्यहाँ शक्ति प्राप्त भएपछि उहाँहरूको आमाले गर्नुभयो।
द्रौपदी सहित वनवास गएका।
त्यसले गर्दाखेरि यसमा विभिन्न किंवदन्तीहरू छ। र अहिले पनि आएर झन् अहिले हाम्रो नेपालको परिप्रेक्ष्यमा भन्दाखेरि यसले गर्दाखेरि सबैले सबैले बुझ्ने मौका पनि पाइरहेछ। एक ठाउँमा कसैले बोलाएपछि त कोही आउँदैनन्, तर यो पर्वमा त सबैले हेर्ने हिसाबले कस्तो हुँदो रहेछ हिसाबले आखिर त हामी एउटै हो सबै। त्यसले गर्दाखेरि यो नेपालको परिप्रेक्ष्यमा यो त धेरै अहिलेको लागि सन्देशमूलक यो पर्व रहेछ।
अब यो छाला रोग, त्यसपछि कुष्ठ रोग होइन, यो रोगको निवारण पनि हुन्छ भन्ने एउटा मान्यता पनि छ।
हजुर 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 मान्यता छ छ छ।
यसको कारण चाहिँ के रहेछ?
मेन यसलाई त हामी पानी र सूर्य भगवानको किरणले पनि गर्दाखेरि यसलाई हामी जोड्न सक्छौँ। यसमा अब विभिन्न कुरा अब साइन्टिफिक कुराहरू छन्। त्यसले गर्दाखेरि जो मान्छे हामी अहिले पनि प्रायः जुन तपाईँ अघि भन्नुभएको थियो नि, बिहान सूर्यलाई सबैले अर्घ दिँदो रहेछ, संस्कृतमा एउटा लाइन हुँदो रहेछ, त्यो पढ्ने पनि मान्छेले अर्घ दिएर त्यो बिहान गरेर त्यसपछि आफ्नो दैनिक काम सुरु गर्दै हुनुहुन्छ। प्राय भन्नाले त अहिले छैन, तर अहिले पनि हामी यो हाम्रो घरमा मान्छेहरूलाई हेर्छौँ, त्यो सूर्य अर्घ दिएर चाहे जसले पनि अहिले हप्तामा जसरी आइतबार चाहे कसैले बिहिबार कुनै पर्व गर्दाखेरि बिहान सूर्यलाई अर्घ दिन्छ नै दिन्छ। त्यसले गर्दाखेरि यो पानी फेरि यसमा हाम्रो खुट्टा नाङ्गै हुन्छ, त्यसले गर्दाखेरि टोटल हामी पानी र लाइटको कन्सरमा आएर हाम्रो बडीमा जुन हुन्छ एक किसिमको रिचार्ज, त्यो रिचार्जले हामीले दैनिक जसरी हामी मोबाइल एउटा रिचार्ज गर्छौँ भन्ने एक घन्टालाई त हामी बिर्सिँदैनौँ नि हाम्रो मोबाइल रिचार्ज। त्यस्तै एक किसिमको हामी यो दैनिक नुहाउने र यो सूर्यलाई अर्घ दियो भने हामी एक किसिमको यसलाई व्यायामसम्म पनि जोड्न सकिन्छ, किनभने हामी दिनभरि फ्रेस हुने, त्यसले फ्रेस भयो भने मान्छेलाई अनेक किसिमको रोग लाग्दैन।
त्यसकारण पनि
त्यसकारण पनि यो छठ पर्वको महत्त्व बढिरहेछ अनि यसमा कसैलाई कुभलो भएको छैन, त्यो एउटा जनविश्वास पनि रहेछ सर।
अब यहाँ जस्तो एउटा प्रकृति पूजा पनि भन्ने गरिन्छ कि छठलाई, यो चाहिँ के हो खास?
हजुर, त्यही त अघि मैले भने नि त प्रकृति पूजा, किनभने यसमा त कोही पुरोहित भएन, प्रकृतिबाट उत्पादन भएको कुरालाई जुन हामी इकोसिस्टम भन्छौँ नि, इकोसिस्टममा सबैले सबैलाई त क्याप्चर गरेको छ एक हिसाबले, सानो ठुलो ठुलो जीवलेदेखि लिएर। त्यस्तै यो प्रकृति पूजामा जसरी हामी अन्नको लागि प्रकृतिको then हो, पानी पनि प्रकृतिको नै हो, अनि जति हामी गर्छौँ प्रकृतिले दिएको नै हो, त्यसलाई त्यो सबै सामानलाई लिएर अर्घ भनेको जुन सिजनल अहिले अब जसरी केरा भयो, स्याउ भयो, अब जसरी अब मैदा जुन पिठोको बनाएको परिकार हुन्छ, उखु भयो, यो सबै नयाँ प्रकारलाई पनि भगवान्लाई अर्घ दिएर प्रकृतिको दिएकोलाई सबै। फेरि यसमा जुन जहाँ जुन कुरा धेरै कुरा हुँदो रहेछ, यसमा 25-30 वटा फलफुल सानो सानो हामी नाम भन्न पनि त्यो गाह्रो छ।
गाह्रो।
अब अदुवा जुन नसुनेको कुराहरू पनि प्रकृतिमा पाउने कुराहरू सबै खोजेर यस बेला एक ठाउँमा एकट्ठा गरेर एउटा डाली छैटामा त्यो जम्मा गरिएको हुन्छ। त्यसलाई एउटा भन्नुभयो भने अब भन्दाखेरि यो एक किसिमको तपाईँ पानीमा राखेर यिनीहरूलाई तपाईँ जुस बनायो भने यति शक्तिवर्धक केही हुँदैन। यो जति सामानहरू हामीहरू उपयोग यसमा गर्छौँ त्यसलाई हामीहरू अर्को भाषामा जसरी यो अहिले नभन्दाखेरि जसरी भन्न पनि केही छैन, जसरी वाइनहरू बनाउँछ मान्छेहरू धेरै कुरा हुन्छ नि, त्यसभन्दा पनि यो बेटर हाम्रो योलाई जुन यसमा हामी उपयोग गर्छौँ प्रकृतिको कुराहरू एक ठाउँमा ल्याएर त्यत्रो सामानलाई दैनिक युज गरियो भने हामी धेरै शक्तिवर्धक बन्छौँ।
शक्तिवर्धक कुराहरू पनि पाइन्छ।
हुन्छ, पाइन्छ।
अब यहाँ खास गरी के भन्दो रहेछ भने सम्पूर्ण भौतिक विकास सूर्यमाथि नै आधारित हुन्छ भन्ने एउटा तथ्य पनि मान्छेहरू पनि भन्दा रहेछन्। यसको कारण चाहिँ के?
अब यो मानव इतिहास, मानव उत्पत्ति भन्यो भने नै हाम्रो मानवभन्दा पहिला सूर्य यो ग्रहहरू थियो एक हिसाबले, जहाँ लाइट भएन भने नि कुनै रिएक्सन हुँदैन।
अँध्यारोमा
अँध्यारोमा चाहे कुनै पानीमा जहाँ पनि एउटा बढ्नलाई त सूर्य चाहिन्छ, लाइट चाहिन्छ, इनर्जी चाहिन्छ। न्युटनको नियम होस्, जहाँ पनि तपाईँको सूर्यको उपासना नभए पनि यो हाम्रो भनौँ नि यो संसारको, किनभने यो धर्महरू त अनेक छन् तर सनातन धर्म सबभन्दा पुरानो भन्दा सूर्यले गर्दाखेरि जसरी ग्रहहरू छ, अब त्यो लाइटले नै गर्दाखेरि मानव विकास, मानवको चक्र अगाडि बढेछ नि, त्यसले गर्दाखेरि सूर्य भगवानको उपासना यो पूजालाई पनि मानिन्छ।
सूर्य नै जो उज्यालो दिन्छ, प्रकाश दिन्छ हैन, एउटा शक्ति प्रदान गर्छ, अनि त्यसकै उपासनाका रूपमा।
दिन्छ। हजुर, उपासनाको रूपमा हामी लिन्छौँ।
अब तपाईहरूले विगत कति वर्षदेखि हामीले काठमाडौँमा छठ मनाइरहेका छौँ भनिराख्नु भएको छ, यसको व्यवस्थापन चाहिँ कसरी गर्नु भएको छ?
हजुर। अब हाम्रो म ललितपुरमा बसेको, म यहाँ पढ्न आएको खास म जागिरमा अहिले त म रिटायर पनि भइसकेको छु, स्वैच्छिक अवकाश लिएर म सानेपामा बस्छु। र मैले छठ पूजा अब मेरो बिहे भएको 3 वर्षपछि मेरो मिसेसले भन्नुभयो म पनि गर्छु, गरौँ। त्यस बेला हाम्रो सानेपामा पनि छठ हुन्थ्यो त 5-7 जना मात्रै थियो, तर बागमतीको खोला किनारमा हुन्थ्यो। त्यस बेला खोला अलिक फोहोरै थियो, किनभने यो हाम्रो बागमती सभ्यताको त्यस बेला जुन हाम्रो दैनिक शनिबार यो सरसफाइ या बागमतीको जुन छ दुवैतिर कोरिडोर थिएन, अलिकति व्यवस्थित थिएन, फोहोर अलिक थियो। तर अहिले आएर बागमती पनि सब अलि पानी स्वच्छ नै भएछ। तैपनि हामीहरू त्यहाँ कृत्रिम पोखरी खनेर यो हाम्रो लगभग मलाई लाग्छ काठमाडौँमा कतै हुँदैन त्यस्तो हामी कृत्रिम पोखरी 50 बाई 60 फिटको कृत्रिम पोखरी खन्छौँ र त्यसमा लगभग 60 देखि 70 हजार लिटर खानेपानी नै खने हुन्छौँ, प्लास्टिक ओछ्याएको हुन्छ। अनि त्यसमा हामी पानी राख्छौँ अनि हामी लगभग 3-4 हजार, 4 हजारभन्दा बढी मान्छेलाई प्रसाद पनि वितरण गर्छौँ। बिहान ठेकुवा, स्याउ, केराहरू प्रसाद झोलामा राखेर छठ पूजा सेवा समाज सानेपा ललितपुर गरेर। अनि हामी त 6-7 वर्ष भयो दर्ता पनि भयो। अनि ललितपुरका वार्ड अध्यक्ष जसरी हाम्रो वार्ड नम्बर 2 का राजेश महर्जन हुनुहुन्छ, केही बजेट पनि त्यसमा विनियोजन गर्नुहुन्छ, आइरहेछ लगभग 3 वर्षदेखि निरन्तर आइरहेछ दर्ता भएपछि। अनि हाम्रो चिरीबाबु महर्जन जुन ललितपुर महानगरपालिकाका मेयर हुनुहुन्छ, नियमित रूपमा आएर अहिले त उहाँहरू पर्मानेन्ट पोखरी खन्ने कुरा पनि गरिदिनु भएछ। यो अर्को उहाँ त्यहाँ चैती छठ पनि हुन्छ, चैती छठमा मलाई लाग्छ कि उहाँहरू बजेट विनियोजन गर्नुभएछ। त्यहाँ फुटबल ग्राउन्डको छेउमै एउटा छठको लागि ठाउँ पनि छुट्याउनु भएछ, त्यस ठाउँमा पोखरी हुन्छ। अनि पोखरीमा अब गत वर्षदेखि हामीले पोखरी खन्ने काम पनि हुँदैन होला, अब त्यसै पोखरीमा हामीहरू गर्छौँ। त्यसैले यहाँका हाम्रो ललितपुर महानगरपालिकाको म सम्पूर्ण व्यक्तित्व, त्यहाँका जनप्रतिनिधि, नगर प्रमुखहरू, चाहे नगर वाडा प्रमुखज्यूहरू लगायत सबै सुरक्षा निकायहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो जुन टिम छ यो छठ पूजा सेवा समाज जुन मैले अध्यक्ष भएको 18 वर्षदेखि हामी निरन्तर गरिरहेछौँ अनि अहिलेसम्म एकदमै प्रत्येक साल बढिरहेछ मान्छेहरू, दैनिक रूपमा बढिरहेछ।
दैनिक रूपमा प्रत्येक वर्ष बढिरहेछन्। अब यहाँ तपाईँले भने जस्तै जस्तो कृत्रिम एउटा पोखरी खन्नुपर्ने अवस्था, हामीसँग यति धेरै चर्चित बागमती नदी छ हैन, तर पनि त्यो नदीको सरसफाइ नभएका कारण हो कि अथवा होइन पोखरी नै कृत्रिम बनाऊ अलिकति स्वच्छ हुन्छ भनेर हो कि, यसको विषयमा के भन्नुहुन्छ?
हजुर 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 हजुर। होइन, यो यस्तो थियो, त्यस बेला हामी सुरु गरेको लगभग 22-23 वर्ष एकदम गनाउने नै थियो। अहिले आएर त धेरै स्वच्छ भएछ, तर अहिले पनि स्वच्छताको कमी छ। हामीहरू निरन्तर त्यो प्रक्रियामा छौँ। जसरी यहाँ धोबीघाटको भन्छौँ, त्यहाँ अलि स्वच्छ, किनभने त्यो काठमाडौँ सिटीमा आउनुभन्दा पहिला त्यो खोला छ, त्यहाँ धोबीघाटको खोला अलि स्वच्छै छ। अनि अलिक स्वच्छ पानी भयो भने मान्छेहरू जसरी 2 फिट 3 फिट जान मन लाग्छ, अलिकति फोहोर भयो भने हेरी हेरी जान मान्छेहरू डराउँछ। त्यसले गर्दाखेरि हामीहरू त्यहाँ जुन ठाउँमा थियो अलिकति गन्दगी थियो, त्यस बेलादेखि हामी सुरु गरे हो। अनि अहिले त बागमती शुद्ध भएछ, तैपनि अहिले त्यति शुद्धता छैन जुन हामी पर्वको लागि नुहाउने जुन हुन्छ, जल अर्घ दिने, त्यतिसम्मको अहिले पनि भएको छैन सर, छैन,
अहिले पनि भएको छैन। तर त्यो नदी सफा भइदियो भने पर्व मनाउनका लागि कृत्रिम पोखरी त खन्नु पर्दैन फेरि।
पर्दैन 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 पर्दैन।
यो अभियान चलाइरहेछन् यिनीहरूका लागि के भन्नुहुन्छ तपाईँले?
यो राम्रो अभियान हो नि। जसरी भनौँ नि, अब तपाईँ पनि यहीँको होला, 25-30 वर्ष पहिला बागमती कस्तो थियो? आखिर हाम्रो एउटा पूर्व सचिवजीले सुरु गर्नुभयो बागमती सरसफाइ, कति 100-200 हप्ता चल्यो निरन्तर, त्यसमा प्रहरी सेनाको पुरा अभियान थियो। त्यसपछि एकीकृत बागमती के भन्ने एउटा प्रोजेक्ट आएर अहिले जुन माने अरूले अतिक्रमण नगरोस्, बागमती एकदम स्वच्छ रहोस्, त्यो छ। तर अहिले पनि ढलको पनि दुवैतिर व्यवस्थित भइसकेछ। अहिले बागमतीमा त ढल मिसिँदैन, त्यसले गर्दाखेरि पनि अहिले स्वच्छ भएछ। तर पानी जुन हुनुपर्ने हो, अब यसको स्रोत पनि सुक्या हो। अब स्रोत पानी अलिक बढी फ्लो भयो भने सफा हुन्छ, त्यसले स्रोत पनि कम छ। अब तर ढलको अहिले मिसाउने काम त लगभग बन्द भइसकेको छ मेरो बुझाइमा। ढल दुवैतिर अर्कै छ। पहिला त यो भन्न पनि अहिले लाज लाग्छ कि सबै फोहोर पानी जान्थ्यो, तर अहिले छैन। तर यसलाई स्वच्छ गर्नलाई अहिले पनि हामीमा जनचाहना र त्यो गभर्मेन्टले गर्ने होइन कि प्रत्येक व्यक्तिले प्लास्टिक जन्य पदार्थहरू, जुन सडे गलेका वस्तुहरू त्यसलाई नफालौँ, त्यसपछि 2-4 वर्षमा यो हुनसक्छ सर। हामीले नै फोहोर गरे हो, हामीले नै सफा गर्ने हो,
हामीले नै सफा गऱ्यौँ भने उपयुक्त छठ पर्व मनाउने बागमती किनारमा हुन सक्छ, तर पानीको पर्याप्त व्यवस्था होस्, त्यहाँ नुहाउने पनि व्यवस्था होस् होइन, तर फोहोर पानीमा त नुहाउनु भएन फेरि।
हुन्छ सर, हुनसक्छ। होस्, हजुर हजुर। भएन। अब जसरी अहिले अब रेनिङ सिजनमा पानी त सफा हुन्छ, अहिले पानी जम्यो भने त अलिकति फोहोर हुने सम्भावना हुन्छ। जसरी प्लास्टिक जन्य पदार्थ नपाल्यो, अनि अहिले जसरी सुन्दरी जलको खाने पानीहरू धेरै छ, त्यो पानीलाई पनि यो छठको बेलामा 2-4 दिन ओभरफ्लो गरिदियो भने, कहीँ ड्याम्प गरेको पानी अनि त्यस बेला गरिदियो भने मजाले हुँदो रहेछ नि, हुन्छ।
हो, छठ पर्व मनाउनु। अब यसैमा छठ पर्व मनाउनका लागि सबै ठाउँ पोखरी, तलाउ, नदी जुन ठाउँमा गइन्छ नि त्यो ठाउँमा चाहिँ किन गइन्छ?
हजुर सर, हजुर। अब
खुल्ला खुल्ला रूपमा पूजा गर्न सकिन्छ कि सकिन्न?
होइन, खुले रूपमा त हो, नदी खुल्लैमा हुन्छ, किनभने यो जसको यो यहाँ त होइन, तर
नै खुल्ला चौरहरूमा पानी भएकै ठाउँमा जान्छौँ नि त हामी, पोखरीमा जान्छौँ, नदीमा जान्छौँ, तलाउमा जान्छौँ होइन, तर एउटा चौरमा खुल्ला रूपमा सूर्यको पूजा गर्न सकिन्छ कि सकिन्न, छठ मनाउन सकिन्छ कि सकिन्न भनेको मैले।
हजुर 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 होइन, सकिन्छ, यो सक्दो रहेछ। किनभने यो कोरोना कालमा हाम्रै काठमाडौँमा धेरै व्यक्तित्वहरूले जसको यहाँ घर छ, उहाँहरू 2 तला 3 तलाको जति तला छ भने माथि एउटा पोखरी टाइप जस्तो पोखरी बनाएर त्यहाँ पानी राखेर गरे हुन्। अहिले पनि केही व्यक्तिहरू लगभग 2-4% अहिले पनि गर्नु राख्नुभएछ, किनभने अब कसैको सवारीको साधन छैन आफ्नै, अनि पानी पनि स्वच्छ, त्यसमा 50 लिटर 100 लिटर पानी राखेर त्यो गर्दै अहिले पनि जुन भन्नुभयो नि सरले गरिराख्नु भएको छ। तर पानी त चाहिने हो, अब चौरमा त भएन, पोखरी सानो पोखरी हुन्छ, त्यसलाई सफा गरेर तराईतिर त पोखरी र नदी नै हो मेन गर्ने, ताल तलैया त छैनन्, तर पोखरी र यो के भन्छ नदी नै हो मेन। अनि जनकपुरमा पनि यो तालहरू छन्, त्यस्ता चाहिँ वीरगन्जको घडियारवा पोखरीमा त्यो राम्रो अहिले त नेपाल सरकारको नगरहरूले नै गरिरहेछन्, त्यो त एकदम राम्रो पक्ष हो। तर अहिले काठमाडौँमा केही व्यक्तिहरू कोरोना कालपछि, कोरोनामा बाहिर जाने त चलन थिएन, पर्व त मान्नै पर्यो, त प्राय जसको घर भएका बनायो, तर अहिले अरू अरू त आउँछन् घाटमा, तर 2-4% अझ पनि आफ्नै घरमा माथि गएर गरिराख्नु भएको छ।
छतमा एउटा पोखरी बनाउने अनि पानी जम्मा गर्ने
माथि हो, अन्यत्र ट्याप किनेर होस् चाहे पर्मानेन्टली त्यो वाललाई घेरेर त्यस्तो पानी त्यसमा राखेर गरिराख्नु भएको छ। कोही कोही घर घरमा छैन छैन भएन।
घर घरमा, तर त्यति उल्लास हर्ष हुने कुरा भएन फेरि एउटै घरमा कि धेरै परिवार हुनु पर्यो हैन।
हजुर हजुर
अब यहाँ जस्तो पहिले तराईमा मिथिला क्षेत्रमा मात्रै यो पर्व मनाइन्छ र मनाउने गरिन्छ, उनीहरूकै पर्व हो भनेर जसरी हेरिन्थ्यो नि, तर पछिल्लो चरणमा जो विस्तार भइरहेको छ यसलाई कसरी हेर्नुहुन्छ?
हजुर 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 हजुर। यो त मान्छेको विकास क्रमको कुरा हो। अब जसरी हाम्रो 46 सालको परिवर्तन, 62 सालको परिवर्तन पनि लिनुपर्छ। मान्छे जो जान्छ आफ्नो त्यही अनुसार एडप्ट गर्छ, आफ्नो सबै कल्चरहरू, भाषा, वेशभूषा, त्यो एक किसिमको जुन परिप्रेक्ष्यमा आएको हुन्छ त्यो परिप्रेक्ष्यलाई गर्छ, अनि राम्रो लाग्यो भने अरू मान्छे पनि त्यसलाई लिन्छ, ग्रहण गर्छ अनि अगाडि बढ्छ। तर यो धार्मिक कुरा हो। अब हिन्दू देश भएको हुनाले पनि हाम्रो हिन्दूहरूको यो महान पर्व हो, त्यसले गर्दाखेरि यसलाई सहज रूपमा सबै ठाउँमा गरिरहेछन्, यसलाई सबैले फलदायी बनाएछ, त्यसले हो। किनभने 46 सालभन्दा पहिला मान्छेहरू अब जो तराईमा बस्थे तराईमै बस्थ्यो, जागिरको सिलसिलामा आए पनि उतै बस्थ्यो। अब धेरैको यहाँ पनि बसाइ भयो, यहाँबाट अब कनाडा भनौँ नि चाहे अस्ट्रेलिया भनौँ, त्यहाँ मजाले छठ गरिरहेछन्, अब अमेरिकामा गरिरहेछन्, अब धेरै ठाउँमा गर्दो रहेछन्। त्यसले गर्दाखेरि अब त यो नेपालको यो महापर्वै भयो। र म नेपाल सरकारलाई पनि भन्न चाहन्छु कि यो 2 दिनको कम्तीमा बिदा भयो भने अब यो सोमबार मङ्गलबार जुन आजको बेलुकाको अर्घ दिने र त्यसको भोलिको अर्घ दिने जुन 2 दिन राष्ट्रिय बिदा भयो भने सबैलाई अनुकूल हुन्छ। अरू बिदालाई जसरी पनि मेन्सन गरेर विचार गरेर यसलाई गर्दाखेरि समग्र रूपमा यो पर्वलाई राष्ट्रिय पर्वको रूपमा हामी अगाडि बढायो भने झन् राम्रो हुन्छ।
अब यहाँ षष्ठीका दिनमा त जो अस्ताउँदो सूर्यलाई अर्घ दिनको दिन मुख्य दिन बिदा दिइएको छ, भोलिपल्ट त बिदा दिइएको छैन, तर मध्य प्रदेश सरकारले भने बिदा दिएको छ, मधेसमा चाहिँ, यहाँ चाहिँ बिदा दिइएको छैन।
बिदा छ। हजुर छैन, छ छ छ छ हो।
अब तराईमा जुन किसिमको एउटा छठ पर्व मनाइन्छ, तपाईँले भने जस्तै अनेक थरीका चिजहरू जो टोकरीमा राखेर जुन नदीमा लगेर पूजा गरिन्छ नि, त्यो अवस्था राजधानीमा पनि हुन सक्छ, त्यो तपाईँहरू गर्नुहुन्छ?
हजुर हजुर छ छ भइरहेछ, पुरै भइरहेछ। किनभने अहिले कालीमाटीहरूमा विभिन्न पूजा पसलमा सबै थोक सामान पाइरहेछ। अहिले नभन्दाखेरि अब म पनि वीरगन्जको वासी हो, तर साथीहरूलाई गाह्रो नहोस्, यो वीरगन्जभन्दा अहिले त सजिलो यहाँ भएछ, किनभने एकै ठाउँमा सबै किन्न पाइँदो रहेछ। अब वीरगन्जतिर त आफ्नो बारी यताउति गरेर भनौँ नि साथीहरूको ठाउँमा गाउँमा त अलि एक ठाउँमा पाउँदैन थियो, अब नजिकको बजार गएर किनेर ल्याउनु पर्थ्यो। यहाँ त अब काठमाडौँ र ललितपुर भक्तपुरमा त यो ठाउँमा पाउँदो रहेछ सबै सामान, मजाले पाउँदो रहेछ। त्यसमा अब सस्तो भाउले अलिक फरक पार्ला, त्यो अर्कै कुरा हो, पैसाको कुरा यसमा नगरौँ, तर अलिकति फरक त हुन्छ, भाउले फरक हुन्छ, तर सामान पाउन अहिले एकदम सही तरिकाले पाइरहेछ।
त्यो सामानहरू अहिले अब सामाजिक दृष्टिकोणले जस्तो दसैँ तिहारमा मान्छेहरू वर्षौँदेखि टाढा टाढा रहेका मान्छेहरू घर दैलोमा पुग्छन् नि, तपाईँहरूकोतिर छठ मनाउने मान्छेहरू पनि छठको केन्द्रित गर्छन्, दसैँ र तिहारभन्दा पनि महत्त्वपूर्ण छठलाई लिन्छन् र सामाजिक रूपमा चाहिँ कसरी हेर्ने छठलाई?
हजुर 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 गर्छन् गर्छन् लिन्छन्। होइन, सामाजिक रूपमा अब जसरी जुन भन्नुभयो सरले दसैँमा मान्छेहरू टिका लाउने, यसमा पनि अब जस्तो तिहारपछि यसमा पनि भाइ टिका हुँदो रहेछ, जुनमा तिहारको भोलिपल्ट हुन्छ, त्यस दिन टिका लाएर त्यस दिन अब हाम्रो यो हिन्दू धर्ममा वैवाहिक कार्यक्रमको लागि गोधन पर्व पनि, गोवर्धन पर्व पनि हुन्छ। त्यसपछि यो सबै शुभ कामहरू सुरु हुँदो रहेछ। त्यसले गर्दाखेरि यसको महत्त्व छँदैछ। र सामाजिक परिप्रेक्ष्यमा जसलाई सबैको मन हुन्छ आफ्नो गाउँ र आफ्नो गाउँको माटो प्यारो हुँदो रहेछ। तर त्यही क्वेसन
फर्केर मान्छेहरू फर्केर गाउँमा जाने, साथी भेट्ने, इष्टमित्र भेट्ने, एउटै पोखरीमा जम्मा हुन्छ नि त फेरि मान्छेहरू।
सबै जम्मा हुन्छ, सबै विभिन्न बहानामा भए पनि आउन कोसिस गर्छन्। तर यो बहुत गाह्रो क्वेसन गर्नुभयो मलाई। म नै आफै मेरै आफ्नै गाउँमा 18 वर्ष भइसक्यो म नगएको, यो छठमा 18-19 वर्षभन्दा बढी भयो। त्यसले गर्दा यो गाह्रो कुरा चाहेर पनि बाध्यताले कामले गर्दाखेरि मान्छे जाँदो रहेनछ, तर इच्छा त सबैको हुँदो रहेछ।
तर घर परिवारभन्दा टाढा भएका मान्छेहरू जब चाडपर्व आउँछ त्यसपछि जान्छ नि त। जस्तो मैले किन जोडेको भने सांस्कृतिक रूपमा यदि हामीसँग चाडपर्व हुँदैन थिए र गाउँघरमा जम्मा हुने वातावरण हुँदैन थियो भने मान्छे टाढा हुन्थ्यो नि त, होइन र?
हो हो, त्यसैले यो विभिन्न पर्वको महत्त्व नै त्यही छ कि आफ्नो जसरी तपाईँ चारजना दाजुभाइ हुनुहुन्छ एक ठाउँमा भेला हुने, बिहे होस् यस्तै चाडपर्व होस्, बिहे त एकचोटि भयो आजीवनमा, केही दुर्घटना चाहिँ यताउति भयो भने एकचोटि हो, तर यो प्रत्येक वर्ष आउने हो नि। यसमा झन्डै अब चैते दसैँ पनि हुन्छ, अर्को दसैँ हुन्छ, चैते छठ हुन्छ, यो छठ हुन्छ, विभिन्न पर्व हुन्छ। तर यो कार्तिकमा जुन पर्वै पर्व भएको महिना भयो भने त्यो कुनै बहानामा कोही दसैँ महिना गयो भने तिहारमा गएर छठसम्म बसेर आउँछन्। तर अहिले पनि 90% मान्छेहरू आफ्नै घर जान्छ, गाउँमै जान्छ छठ मनाउन।
छठ मनाउनका लागि
अब हामी जस्ता यहाँ बसेछ।
तपाईँहरू होइन कामको व्यस्तताले यहीँ यतै बसोबास गरेको भए तर पर्व मनाउन त तपाईँहरूले पाइराख्नु भएको छ नि त फेरि, होइन?
हजुर हजुर, त्यो पर्व त मनाउनै पर्छ, मनाउँछ नै मान्छेहरू, अब अनेक हुन्छ, तर जतिको खुसी जुन घरमा हुन्छ नि त्यति त बाहिर हुँदैन।
बाहिर हुने कुरा पनि भएन। अब यसलाई सांस्कृतिक रूपमा जो छठ पर्व मनाइराख्नु भएको छ, तपाईँको जो लामो समयदेखि एउटा छठ पूजा सेवा समाजको अध्यक्षको रूपमा पनि राख्नु भएको छ, कतिपय स्थानहरूमा शुल्क पनि उठाउने गर्छन् के छठको घाटका रूपमा उको रूपमा उठाउने गर्छन्, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर, हो यस्तो छ, हामीहरू यो निःशुल्क छ। यहाँ जतिजना व्रतालुहरू आउनुहुन्छ नि, हामी एक पैसा पनि फी राखेको छैनौँ। लगभग गत साल 220 जनाभन्दा बढी हुनुहुन्थ्यो, यसपालि मलाई लाग्छ 300 जना हुन्छ। तर यसमा हाम्रो समितिमा 11 जना छौँ। उहाँहरू जुन हाम्रो इस्टिमेट हुन्छ त्यो इस्टिमेट अनुसार हामी आफै नपुगेको पैसा त्यसमा राख्छौँ, अनि सुरुमा पनि हामी राख्छौँ केही पैसा, र विभिन्न व्यक्तिहरू त्यहाँ आएर जसको छैन भने हामी कर काप केही छैन, त्यहाँ काउन्टर हुन्छ चन्दा सङ्कलन केन्द्र, त्यहाँ हाम्रो कोही बसेको हुन्छ, त्यहाँ लेखाइदिनुहुन्छ 1000, 2000, 5000, 10,000, त्यसले हामीलाई पुग्दो रहेछ। अनि हामी त्यस्तो होइन कि बुकिङ सिस्टम पनि छैन कि यति पैसा चाहियो, बरु अहिले गाह्रो भइरहेछ बुकिङ, यसले गर्दाखेरि कति मान्छे आउँछ त्यो इस्टिमेट गर्नलाई बुकिङ आवश्यक छ, तर हामी पैसा राखेर बुकिङ गर्दैनौँ, पैसा हामीले पुग्दो रहेछ। किनभने अहिले नगरपालिकाको वाडा अफिस जुन छ, वाडा कार्यालय सानेपा 2ले, त्यसले पनि हामीलाई त्यसमा बजेट विनियोजन गरेछ, त्यसले पनि हामी पुग्दो रहेछ। हामी अब समग्रमा भन्दाखेरि जति हाम्रो यो होर्डिङ बोर्ड राख्ने साथीहरू अरू बेला उहाँहरूको 1 लाख छ भने हामी जस्ता निःशुल्कै गरिदिनुहुन्छ। टेन्टको एउटा जसरी होर्डिङ बोर्डको उपेन्द्र सिंह बलिष्ठ शुक्लाहरू हुनुहुन्छ, उहाँहरू लगभग फ्रीमा, एक पैसा लाग्दैन, उहाँको अहोरात हुन्छ। त्यस्तै नवीन निरौला छ हाम्रो टेन्टको मान्छे, लाखौँ लाग्ने हामीलाई 50% पनि गरिदिन्छ। धेरै कुरा हाम्रो एक किसिमको साथीहरूको सहयोग, जनभावना कदर गर्दै हामी त्यो पर्व
छठ पर्व मनाउनका लागि एकले अर्कालाई 100 थुकी नदी भन्छ नि, एक थुकी सुकी 100 थुकी नदी भन्छ, त्यस्तै सबै साथीभाइहरूको जम्मा भएर आपसी सहयोग र सद्भावबाट चलिराख्नु भएको छ।
सहयोग। हजुर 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 चलिरहेछ। हजुर हजुर हजुर
अब अन्त्यमा, हामी अन्त्यमा छौँ। यो पर्व मनाइराख्नु भएका जुन जुन ठाउँमा स्वदेश विदेश र देशका विभिन्न ठाउँहरूमा छठ पर्व मनाइराखेका व्यक्तिहरूलाई तपाईँको भनाइ चाहिँ के छ?
हजुर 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 हजुर। यो पर्व हाम्रो एउटा आफ्नो मान्यता हुन्छ, जो मान्छे बस्छ भने नजिकको मान्छेसँग जोड्ने, घर परिवारलाई जोड्ने, जुन आफ्नो संस्कृति त्यसलाई बचाएर राख्नुपर्छ। नत्र मान्छेहरू कहीँ जान्छ त्यहाँ आफ्नो केही हुँदैन, लास्टमा हामीसँग केही बाँकी हुँदैन। जुन बेला जुन अस्ताउँदो सूर्य हुँदाखेरि पनि यसमा जुन ढोग्ने सिकाइरहेछ, त्यस्तै मान्छेहरू हामी आफ्नो अब अहिले त एज 70-75 ओभर भएर पनि हामी कहीँ विदेशमा बसे, अनेक ठाउँमा बस्यो भने लास्टमा केही हुँदैन। त्यसैले आफ्नो माटोलाई सम्झेर जहिले पनि आफूले जे प्राप्त गर्नुभएछ त्यसलाई सञ्चित गर्नुपर्छ। धार्मिक रूपमा, भाषागत रूपमा यसलाई संरक्षित गर्दै आफ्नो पर्व त्यौहार राम्रोसँग जो जहाँ हुनुहुन्छ त्यसलाई मनाउनुहोस् र आफ्नो घर दैलोमा कुनै बेला पनि आएर यो पर्वलाई समापन गरौँ र यसलाई सबैलाई, यो पर्वले सबैलाई शुभ होस् र यो पर्व हाम्रो राष्ट्रिय पर्व भइसकेको छ, बिदा छ, त्यसलाई नेपाल सरकारलाई यो सोमबारको बिदालाई कम्तीमा हाम्रो 2 दिनको, एक दिनको बिदाको सट्टा 2 दिनको बिदा होस् र यसलाई सबै जसरी अहिलेसँग राम्रोसँग भइरहेछ यस्तै राम्रो रहिरहोस् र सबैलाई भलो होस्, सबैलाई राम्रो होस्, यही होस्। धन्यवाद।
अब तपाईँहरूको सरकारसँग जो बिदाको मात्रै अपेक्षा हो कि अरू पनि केही गरिदियो भने सहज रूपमा छठ मनाउन सकिन्थ्यो भन्ने हो। जस्तो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरूका स्थानीय सरकार छन् नि, तिनीहरूले के गरिदिए हुन्थ्यो भन्ने लाग्छ?
हजुर, यस्तो छ, उहाँहरू पनि आफ्नो नियमित कार्यक्रममा यसलाई राख्यो भने जसरी हामीहरू त एउटा टोल छिमेक गाउँमा बस्ने भयो, यसलाई हाम्रो वार्षिक नगरपालिकाको वाडाको क्यालेन्डरमा समावेश गर्यो भने यहाँ पर्व हुन्छ। यो पर्व यस्तो जुन धेरै राम्रो क्वेसन गर्नु, हामी गाउँघरमा बस्दाखेरि 3 क्लास 4 क्लासमा बस्दाखेरि प्रत्येक गाउँमा छठ पूजा जहाँ हुन्छ नदीको किनारमा मेरो गाउँमा हुन्थ्यो, सबैले घर घरबाट एकजना गएर त्यहाँ सफा गर्थ्यो। जसरी त्यो मेरो गाउँमा लगभग 500-600 घर छ सामूहिक रूपमा, प्रत्येकको घरमा कसको घरको आएन भने मान्छेहरूले थाहा हुन्छ, एक किसिमले डरले पनि उसको घरको मान्छे आएछ छैन भनेर जान्थ्यो।
सामूहिक रूपमा।
बुढो जाओस्, बच्चा जाओस्, जवान जाओस्, तर जान्थ्यो। तर प्रायः बच्चाहरू नै घरका जुन भनौँ नि 14देखि 18-20 वर्षका बच्चाहरू गएर पुरै घाटहरू सफा गर्ने कहाँ हुन्छ। एक किसिमको सामूहिक नेतृत्व र सामूहिक काम गर्न पनि प्रेरणा थियो। तर अहिले आएर मान्छेहरू गाउँमा पनि छैनन्, तैपनि अहिले स्थानीय निकाय एकदम बलियो छ, स्थानीय सरकारै हो। त्यसले गर्दाखेरि नियमित आफ्नो क्यालेन्डरमा राख्यो भने यहाँ यहाँ पर्व हुन्छ, यो यो गर्दाखेरि झन् यहाँको व्यवस्थित हुन्छ भने गर्यो भने हामी जस्तो ग्रुप बनाएर चाहे समूहगत भएर गर्दाभन्दा त्यो बेटर हुन्छ। किनभने त्यहाँको जसले नेतृत्व गरिराख्नु भएको छ उहाँ त्यहीँको व्यक्ति हो नि, त्यसले त्यहाँको हरेक कुरा मान्छेहरूको शिक्षा, स्वास्थ्य, पर्व त्यौहार सबैको संरक्षण गर्ने दायित्व त्यही हो। मान्छे हामी कसरी सक्षम हुन्छौँ? जहाँ शिक्षा र स्वास्थ्य फ्री छ, हामीलाई पैसा चाहिँदैन नि, त्यो दुइटै भयो भने त पैसा चाहिँदैन। त्यस्तै हाम्रो पर्व त्यौहारहरू बस्ने रमाइलो गर्ने ठाउँ हामी खर्च त आफ्नै गर्छौँ, तर त्यो ठाउँलाई रमणीय यताउति बनाइदियो भने त अरूलाई पनि हौसला हुन्छ कि यहाँ हुँदो रहेछ, गर्दाखेरि जे पनि हुँदो रहेछ।
सामूहिक रूपमा प्रतिबद्धता गर्ने हो, सामूहिक रूपमा खट्ने हो, सामूहिक रूपमा जाने हो भने पक्कै पनि बनाउन पनि सजिलो हैन।
हजुर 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 हजुर
जो अहिले झिलिमिली बनाइएका छन्, सरसफाइ गरिएका छन्, त्यो ठाउँमा पनि उपयुक्त रूपमा हुन्छ।
हजुर हजुर हुन्छ हुन्छ सर। त्यसले गर्दाखेरि योले अहिले स्थानीय निकायले आफ्नो नियमित क्यालेन्डर बजेटमा राख्यो र गर्यो भने धेरै सजिलो हुन्छ, किनभने संस्कृतिको जगेर्ना पनि हुन्छ। यसमा कोही मान्छे बाहिरबाट आएर शिक्षण काम गर्यो भने त्यो पनि गर्न मिल्दैन, किनभने एउटा प्रशासनको माताहतमा भयो भने एउटा राम्रो दिशा लिन्छ नि, त्यसले गर्दाखेरि एउटा मापदण्ड पनि बन्छ। त्यसले गर्दाखेरि त्यो भयो भने त्यो धेरै राम्रो हुन्छ।
हस्, यहाँलाई यो समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँको बागमती टेलिभिजन लगायत सरलाई सबैजनालाई धेरै धेरै सबैलाई शुभ होस्। जय छठ, जय छठी मैया।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ छठको विषयमा, जो छठ पर्व सूर्यको उपासना गरेर मनाइन्छ र देश विदेश र विभिन्न ठाउँहरूमा छठ पर्वको रौनक उत्तिकै छाएको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो छठ पूजा सेवा समाजका अध्यक्ष राकेश मेहता। हवस् त अहिलेलाई कोर इस्यु यति नै, अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।